सो हे गाइस, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। जुजुत्सु काइसेन च्याप्टर 263 को स्पोइलर आइसकेको छ र यो च्याप्टरमा चाहिँ नि सोर्सरहरूले मिलेर सुकुनाले धेरै पेलेको छ, साथै युटाले हानेको हलो पर्पलको रिजल्ट पनि देखाएको छ। सो आजको यो भिडियोमा चाहिँ यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछौँ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। च्याप्टरको स्टार्टिङमा नै हामीलाई सुकुना र युटाको डोमेन ब्यारियर डिस्ट्रोय भएको देखाउँछ। अनि पछि चाहिँ नि सुकुनालाई हलो पर्पलले हिट गरेको तर गोजोको जस्तो इफेक्टिभ नभएको भनेर भन्छ। हलो पर्पलको कम ड्यामेज भए तापनि सबैजना सोर्सरहरूले चाहिँ सुकुनालाई अट्याक गर्छ। टोडोले चाहिँ युटालाई तिमी रिकभर हुने बित्तिकै हलो पर्पल युज गरेर सुकुनालाई फेरि अट्याक गर भनेर भन्छ। टोडोले चाहिँ सुकुनाले धेरै ड्यामेज खाएकोले सुकुना अब कमजोर भयो होला भनेर अब हाम्रो जित्ने चान्स छ भनेर भन्छ। तर त्यसै बेला नै युटा चाहिँ जमिनमा खस्छ, किनकि केन्जाकुको ब्रेन हपिङवाला टेक्निक चाहिँ सिद्धेको हुन्छ। युटाको कर्स टेक्निक चाहिँ 5 मिनट हुनुभन्दा अगाडि नै बर्नआउट भएको हुन्छ, तर युटा चाहिँ मरेको हुँदैन। टोडोले चाहिँ त्यही कुरा सोचिरहेको बेलामा चाहिँ सुकुना आएर टोडोले चाहिँ ब्ल्याक फ्ल्यास हान्छ र उसको भिब्रा स्ल्यापलाई बिगारिदिन्छ। युजुले चाहिँ सुकुनालाई हान्न लागेको बेलामा सुकुनाले चाहिँ ब्लक गर्छ, तर युजीले चाहिँ टोडोको टेलिपोर्टेसनवाला टेक्निक युज गरेर सुकुनाको पछाडि गएर उसलाई चाहिँ धेरै ठुलो पन्च हान्छ। टोडोले चाहिँ गोजोको बडीबाट कर्स टेक्निक सेन्स गरेकोले युटा मरेको छैन भनेर टोडोले चाहिँ थाहा पाउँछ। फेरि अर्को ठाउँमा चाहिँ युजीले गोजो जस्तै सुकुनालाई पेलेको पेले हुन्छ। युजीले चाहिँ नि मेगुमी र सुकुनाको सोल बिचमा डिसमेन्टल अट्याक युज गरेर उनीहरूलाई सेपरेट गर्न खोज्छ। सुकुनालाई चाहिँ त्यो कुरा थाहा पाउने बित्तिकै सुकुनाले चाहिँ आफ्नो डिफेन्स मोडमा जान्छ, तर युजीले चाहिँ सुकुनालाई यति धेरै हान्छ कि सुकुनाको मुखबाट त्यो फिङ्गरै निक्लिन्छ, तर सुकुनाले चाहिँ आफ्नो फिङ्गर फेरि खान्छ। युजीले चाहिँ बाइन्डिङ वो युज गरेर सुकुना र मेगुमीको सोल बिचमा पर्फेक्टली डिसमेन्टल अट्याक युज गर्न सकेको हो। सुकुनाले चाहिँ जे गरे पनि युजीको अट्याकलाई डज मात्र गरिरहेको हुन्छ। त्यही कुरा देखेर टोडोले चाहिँ नि लास्ट टाइम आफ्नो भिब्रा स्ल्यापलाई युज गर्छ, जसबाट उसले चाहिँ नि हानालाई बोलाउँछ। त्यसपछि चाहिँ नि फ्ल्यासब्याक देखाउँछ, जसमा सोकोले चाहिँ नि हानालाई रिकभर गरिरहेको हुन्छ। साथै युटाले चाहिँ हानालाई सरी भन्छ र तिमी चाहिँ नि हामीलाई फाइनल ब्याटलमा सुकुनालाई हराउनको लागि चाहिन्छ भनेर भन्छ। युटाले चाहिँ नि हानालाई सुकुनालाई हराउनको लागि तिमी जेकब ल्याडर युज गर भनेर भन्छ। जेकब ल्याडर भन्ने अट्याकले चाहिँ नि कुनै पनि कर्स टेक्निकलाई नलिफाई गर्ने काम गर्दछ। तिनीहरूको कन्भर्सेसनमा चाहिँ नि युटाले चाहिँ हानालाई भन्छ कि म चाहिँ नि अरूहरूको कर्स टेक्निकहरूलाई चोर्दिनँ, बरुभन्दा तिनीहरूको कपी बनाएर युज गर्छु भन्छ। त्यसपछि चाहिँ हामीलाई प्रेजेन्ट टाइममा देखाउँछ, जसमा सुकुनाको टाउको माथि चाहिँ हाना हुन्छ र हानाले चाहिँ नि सुकुनालाई जेकब ल्याडर अट्याक युज गर्छ। र यसैसँग आजको यो च्याप्टर यता नै सिद्धिन्छ र अर्को हप्ता चाहिँ नि जुजुत्सु काइसेन माङ्गाको ब्रेक रहेको छ। र आजको यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सनु होला। धन्यवाद।